श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, आज एनसेल प्रकरणको चर्चा जताततै छ र करिब 28 अर्बभन्दा बढी राज्यलाई नोक्सान भएको छ भन्ने कुरा बाहिर यत्र तत्र सर्वत्र चर्चा छ। सभामुख महोदय, पटक पटक एनसेल बिक्री हुँदा समेत कर असुल नगर्नु र आज अदालतमा पुगेको केसमा अदालतले दिएकै निर्णयमाथि गम्भीर प्रश्न उठ्नु यो दुःखदायी विषय छ सभामुख महोदय। तसर्थ एनसेलको विषयमा यो अदालतले दिएको निर्णयमा आवश्यक छानबिन गरेर हुन्छ भने र गलत गरेको छ भने महाअभियोगको ठाउँसम्म जानुपर्छ भनेर जोरदार बाहिर माग भइरहेको छ सभामुख महोदय। त्यो तहसम्म जानुपर्ने हुनसक्छ। त्यसले गर्दा एनसेलको कर प्रकरणलाई सरकारले गम्भीर रूपमा लियोस् र आवश्यक परे संसदीय छानबिन समेत गरोस् भन्ने म जोरदार रूपमा माग राख्न चाहन्छु। एनसेलमा राज्य ठगिएको छ, राज्यलाई अन्याय भएको छ सभामुख महोदय।